नमस्ते नेपाल, म नेल्सन घल्लान र आज म तपाईहरुको माझमा चाहिँ कस्तो कस्तो प्रकृतिको कसुरदार गरेको खण्डमा चाहिँ उक्त कसुर गर्ने कसुरदारलाई चाहिँ उसको जीवन रहेसम्म कैदमा राख्नुपर्ने हुन्छ भन्ने बारेमा चाहिँ जानकारीमूलक यो छोटो भिडियो लिएर आएको छु। हाम्रो मुलुकी अपराध संहिता 2074 को दफा 41 मा चाहिँ जन्म कैदको व्यवस्था गरिएको छ, जसमा चाहिँ के भनिएको छ भने यस ऐनमा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि देहायको कसुर गर्ने कसुरदारलाई चाहिँ जन्म कैदको सजाय गर्दा त्यस्तो कसुरदार जीवित रहेसम्म कैद गर्नुपर्ने छ भनेर व्यवस्था गरिएको छ। जसको कमा के भनिएको छ भने क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, खमा रहेको छ वायुयान अपहरण गरी वा वायुयान विस्फोट गरी ज्यान मारेको, त्यस्तै गरेर गमा रहेको छ अपहरण गरी वा शरीर बन्धक लिई ज्यान मारेको, घमा रहेको छ सार्वजनिक रूपमा उपभोग हुने पेय वा खाद्य पदार्थमा विष हाली ज्यान मारेको, गमा रहेको छ कुनै जात जाति वा सम्प्रदायको अस्तित्व नै लोप हुने जाति हत्या अर्थात् जेनोसाइड गरेको वा गर्ने उद्देश्यले कसुर गरेको वा त्यस्तै गरेर चमा रहेको छ जबरजस्ती करनी गरी ज्यान मारेको। यसरी चाहिँ छ प्रकारको जुन कसुरहरू गरेको बारेमा राखिएको छ, यो छ प्रकारको कसुरहरू गरेको खण्डमा चाहिँ त्यो कसुर गर्ने कसुरदारको जीवन रहेसम्म अर्थात् ऊ जीवित रहेसम्म चाहिँ उसलाई कैदमा राख्नुपर्ने हुन्छ भनेर चाहिँ यो नयाँ व्यवस्था चाहिँ अहिले मुलुकी अपराध संहिता 2074 ले चाहिँ गरेको छ। यति भन्दै म आजको कानुनी कुरालाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु र पछि पछि पनि यस्तै यस्तै कुराहरू, यस्तै यस्तै कानुनी जानकारीहरू तपाईहरु समक्ष पस्किने नै छु भन्दै म आजलाई यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय राष्ट्र, जय जनता अनि सबैको जय होस्, जय कानुन।